आदरणीय दर्शक महानुभावहरू, यहाँ एयरपोर्ट चालक दलका
पाइलट सञ्जीव श्रेष्ठलाई नगर प्रमुख र उपप्रमुख स्वागत गर्दै हुनुहुन्छ।
आज आएको मेरो अनुभवको कुरा गर्दाखेरि चाहिँ त्यति कठिनाइ नहोला, राम्रो छ।
हजुर हजुर
अब वेदर भन्ने कुरा त आउँदै गर्छन्, अब वेदरको कठिनाइहरू भने त हेर्नै छ।
हजुर
अहिले वेदर आउने कन्डिसन छ, आज अलिअलि वेदर पनि छ उत्तरतिर, तर खासै त्यस्तो कठिनाइ देखिएन।
हजुर
अब धावन मार्ग चाहिँ कच्ची भएको हुँदा पानी पर्ने समयमा अलिकति गाह्रो होला भन्ने मलाई लाग्छ।
हजुर ओके
अरू हेर्दाखेरि ठिक छ, सब ठिक छ।
यो विमानस्थलमा विमान नियमित उडान गर्नका लागि चुनौती कतिको देख्नुहुन्छ?
चुनौती अब यहाँको अब प्यासेन्जर फ्लोहरू राम्रो छ भने त्यति चुनौती देखिएको छैन। कुनै पनि बेला आउन सकिन्छ वेदरले साथ दियो भने, त्यस्तो समस्या नहोला।
हजुर, हस्, धन्यवाद।
हजुरको शुभ नाम?
म क्याप्टेन सञ्जीव श्रेष्ठ।
क्याप्टन सञ्जीव श्रेष्ठ,
क्याप्टेन सञ्जीव श्रेष्ठ।
हजुर।
हजुरलाई धेरै धेरै बधाई,
हस्।
धन्यवाद।
सफलतापूर्वक यो विमानलाई अवतरण गराइदिनु भयो।
अवतरण गराउनु हो
उहाँ निकै सञ्जीव श्रेष्ठ, क्याप्टेन सञ्जीव श्रेष्ठले हाम्रो कमलबजार विमानस्थलमा सजिलो रूपमा उडान भर्नका लागि जनप्रतिनिधिहरू, कर्मचारीहरू, हामी स्थानीयहरूको सकारात्मक सहयोग ले यो विमान नियमित उडानका लागि निकै सहयोग भूमिका खेल्नुहुनेछ।
सञ्जीव सरले, क्याप्टन सञ्जीव सरसँग कुराकानी गऱ्यौँ। कलसोबाट आउनु भएको छ, सिडिओ साहब आउनु भएको छ, प्रमुख जिल्ला अधिकारी पनि आउनु भएको छ स्वागतका लागि। पानीले पनि भिज्ने अवस्था छ विभिन्न। अहिले देख्न सक्नुहुनेछ तारा एयरको जहाज यहाँ ल्यान्ड भइसकेको छ।
हामीसँग
555 जना लाइभमा हुनुहुन्छ। ल साथीहरू, सेयर गर्नुहोस्। देश विदेशमा कमल बजारमा प्लेन उडेको यो जहाजको यो खुसीको खबरलाई सेयर गर्नुहोस्। हिक्मत नेपाली फेसबुक एकाउन्टबाट लाइभ। ल स्वागत गर्नका लागि जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ, नगर प्रमुखज्यू हुनुहुन्छ, उपप्रमुखज्यूहरू हुनुहुन्छ। हाम्रो साथमा आउने पाइलटलाई पनि स्वागत गर्नका लागि ओके टाढाबाट नै खिच्न प्रशासनबाट उहाँहरूले सुरक्षा निकायको घेराबाट उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ हामी।
लागि हातमा फुलमाला र खाजा लिएर विमान चाहिँ कमल बजारको यो एयरपोर्टमा
यो प्लेनको स्वागतका लागि देख्न सक्नुहुनेछ।
गरिसकेको छ। दर्शक महानुभावहरू,
यो प्लेन जहाज भइसकेको छ। क्याप्टनलाई स्वागत गर्नका लागिदेखि लिएर तारा आज मौसम पनि कता खुलेको छ, आकाश पनि खुलेको छ। ल साथीहरू, 600 जना सेयर गर्दै लाइभ हेरिरहनु भएको छ देश विदेशबाट, टिकापुरबाट अछाम कमल बजारको उडेको तारा एयर भन्नुभएको छ। ल आदरणीय दर्शक महानुभावहरू, हामी यो लाइभ देखाइराख्दा
निकै मेहनतका साथ पर्खाइका बीच हाम्रो प्रतीक्षाको घडी सकिएको छ र यो तारा एयरको जहाजको
निकै मेहनतका साथ यो प्रतीक्षाको प्लेन ल्यान्डिङ भएको छ। तारा एयरको प्रतीक्षाको घडी समाप्त भएको छ। तारा एयरको जहाज खुलेर तपाईँको माझमा हामीले देख्न सक्नुहुन्छ। यो प्लेन ल्यान्डिङ भइसकेको छ। 348 जना। ल साथीहरू, कमल बजारमा प्लेन ल्यान्डिङ भइसकेको अवस्था हो। देख्न सक्नुहुनेछ हाम्रो माझमा खुसीको क्षण हो, यो प्लेन ल्यान्डिङ भइसकेको छ। ल साथीहरू, फाइनल्ली 400 जना जोडिनु भएको रहेछ लगभग लगभग। प्लेन फर्क्यो हेर्नुहोस् अब। ल कमल बजार विमानस्थलमा यो ल्यान्डिङ भइराख्दा असिना पानी पनि परेको छ। आज तपाईँको माझमा हामीले देखाइरहेका छौँ। प्लेन ल्यान्डिङ भएर उतापट्टि गइराखेको छ। कमल बजार मिडिया प्राइभेट लिमिटेडका विभिन्न फेसबुक पेजहरू, म हिक्मत नेपाली तपाईँहरूमाझ हामी हाम्रा स्वागत गर्नका लागि नगर प्रमुख उपप्रमुखज्यूहरू गइराख्नु भएको छ। फेसबुक लाइभ मार्फत पनि हेरिरहनु भएको छ र सँगै हामीले भिडियो पनि लिइरहेका छौँ। पछि पनि हामी तपाईँको माझमा राख्नेछौँ। अलिकता आज मौसमले त्यति अलिक प्रतिकूल रहन सकेन। हामी त्यहाँतर्फ जाँदै गर्दा थोरै चाहिँ पानीले स्वागत गरिरहेको छ एकतर्फ, तर पनि तपाईँको माझमा डिमान्डलाई पुरा गर्नका लागि तारा एयरको यो जहाजतर्फ हामी गइरहेका छौँ। प्लेन रोकिसकेको छ।